विदेशमा गएर पढ्नु राम्रो हो, त्यहाँ सिकेका कुराहरू नेपालमा आएर इम्प्लिमेन्ट गर्नु, त्यहाँ पाएको त्यो होराइजन जुन एउटा एक्सेस हामीले पाएका छौँ त्यो कुराहरूलाई चाहिँ नेपालमा आएर इम्प्लिमेन्ट गर्नु, आफ्नो देशको विकासमा चाहिँ कन्ट्रिब्युट गर्नु, त्यो झनै राम्रो। विद्यार्थीहरूले जे पढ्न खोजेका छन् उनीहरूको रुचि के हो त्यही अनुसार नै विद्यार्थी अघि बढ्नुपर्छ। रुचि नभएको विषय पढ्दा के हुन्छ भने पढ्न त पढियो तर अब फेरि त्यो पछि झन् समस्या भइदिन्छ। आफूलाई पढ्न मन लागेको एउटा विषय, हुन मन लागेको एउटा कुनै प्रोफेसन, अब पछि गएर त्यो चाहिँ झन् बढी समस्या उत्पन्न हुन्छ। जस्तो मेरो इन्ट्रेस्टको विषय भनेको कम्प्युटर साइन्स र साथसाथै इकोनोमिक्स र साथसाथै अझै भन्नुपर्दाखेरि त लिट्रेचर। नेपाली साहित्यमा मलाई एकदमै रुचि छ। म कविता लेख्ने साथसाथै म नाटक पनि गर्थेँ। प्लस टूमा जोइन गरिसकेपछि अब विद्यार्थीको सबैभन्दा ठुलो कर्म भनेको त पढाइ नै हो, पढाइलाई नै ध्यान दिनु पर्यो। मेरो सानोको हेर्ने हो भने सानोबाट नै मैले राम्रोसँग पढ्दै आइरहेको थिएँ, राम्रै नतिजा मैले ल्याउँदै आइरहेको थिएँ, एसईमा पनि मेरो राम्रै आएको थियो। त्यही भएर प्लस टूमा मैले अध्ययन गर्न थालिसकेपछि राम्रोसँग अध्ययन गरेँ। त्यसपछि फर्स्ट टर्म सेकेन्ड टर्ममा राम्रो राम्रो हुँदै गयो, आफूले पनि मिहिनेत गरेँ र सँगसँगै पढाइ सँगसँगै मैले इसिएलाई पनि त्यति नै ध्यान राखेँ। किन भन्दा विद्यार्थीलाई अध्ययन भन्दा पनि अध्ययन सँगसँगै इसिएलाई पनि त्यति नै प्रायोरिटाइज गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही भएर पढाइ सँगसँगै इसिएलाई पनि एक्स्ट्रा करिकुलर एक्टिभिटी सबैलाई ब्यालेन्स गर्दै टाइम म्यानेजमेन्ट गर्दै मैले चाहिँ अध्ययन गरेको हुँ। सर्वप्रथम त मैले एसईमा 3.7 जीपीए मेरो थियो होइन, अब इसिए पनि राम्रै थियो। सिबिएम कलेज चाहिँ दिल्ली बजारमा अवस्थित थियो। अनि त्यसपछि अब मैले कम्प्युटर साइन्स र म्याथमेटिक्स पढ्छु भन्ने भइसकेपछि सिबिएम कलेजमा म गएँ। अनि त्यसपछि उहाँहरूको चाहिँ एउटा क्राइटेरिया के हुन्थ्यो भने जीपीए पनि र सँगसँगै 9-10मा हुँदाखेरि हाई स्कुल लेभलमा इसिएलाई पनि कसरी उसले चाहिँ बिल्डअप गरेको छ भन्ने सबै क्राइटेरिया हुन्छ र त्यो क्राइटेरियालाई चाहिँ फुलफिल गरेर मैले चाहिँ फुल स्कलरसिप चाहिँ पाएँ प्लस टूमा। होइन, जब भन्दा पनि अन्य क्रियाकलापमा अब इसिए एक्स्ट्रा करिकुलर भनेको चाहिँ जस्तो मेरो इन्ट्रेस्टको विषय भनेको कम्प्युटर साइन्स र साथसाथै इकोनोमिक्स र साथसाथै अझै भन्नुपर्दाखेरि त लिट्रेचर। नेपाली साहित्यमा मलाई एकदमै रुचि छ। म कविता लेख्ने साथसाथै म नाटक पनि गर्थेँ। यो नेसनल थिएटर फेस्टिभलमा मैले पर्फर्मेन्स पनि गरेँ। र अरूभन्दा पनि लिडरसिपका कुराहरू जस्तो हाम्रो कलेजमा कस्तो हुन्छ भने स्टुडेन्ट्स क्लबहरू छ होइन, सिबिएम प्रवाह मञ्च भन्ने क्लब चाहिँ मैले ग्रेड 11मा हुँदाखेरि फाउन्डिङ प्रेसिडेन्ट मैले फाउन्ड गरेँ। यसै गरी IT club of CBM, अनि ती क्लबमा हाम्रो थुप्रै कार्यक्रमहरू हुन्थ्यो होइन। हप्तामा अब कुनै कार्यक्रम कुनै गेस्टलाई ल्याएर बोलाउने हो कि प्यानल डिस्कसन गर्ने हो कि, ती कार्यक्रमहरूमा एकदमै म पार्टिसिपेट हुन्थेँ, अरूलाई पनि पार्टिसिपेट गराउँथेँ र त्यो चाहिँ मेरो एउटा इसिएको पार्ट थियो। हो, अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थीको लागि भनेको टाइम म्यानेजमेन्ट नै हो, किनकि टाइम म्यानेजमेन्ट नै हुँदैन। अब यता खासमा भन्नुपर्दा त विद्यार्थीले पढाइलाई मात्रै ध्यान दिइरहेको हुन्छ, अझ राम्रो जीपीए प्राप्त गर्नको लागि त पढाइलाई नै बढी ध्यान दिनुपर्छ। तर मलाई त्यही त इसिएमा बढी रुचि भएको कारणले गर्दा पढाइ सँगसँगै इसिएलाई त्यसरी नै म्यानेज गरेँ। अब दिनभरि नै पढ्नुपर्छ, रातभरि नै पढ्नुपर्छ भन्ने होइन, किन भन्दाखेरि मैले पढाइलाई जति फोकस दिन्थेँ र कलेजमा गइसकेपछि, कलेजमा अध्ययन गरिसकेपछि त्यहाँ क्लासमा भइहाल्यो, त्यसपछि घर आएर होमवर्क गर्ने, सरहरूले दिएको एक्टिभिटिजहरू असाइनमेन्टहरू गर्ने र साथसाथै अलिकति पढाइलाई पनि टाइम छुट्याइदिने। जे होस् दिनमा चाहिँ पढाइलाई हेर्दै नहेर्ने भन्ने चाहिँ होइन, भनेको हरेक दिन चाहिँ पढाइलाई चाहिँ दिनु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ भने कन्सिस्टेन्सी हुन्छ, पढेका कुराहरू चाहिँ सम्झिन पनि पछि सजिलो हुन्छ। किन भन्दा हाम्रोमा चलन के छ भने जाँच आउँछ अनि जाँचको एक दिन अगाडि घुँडा धसेर पढ्ने एउटा चलन चाहिँ हाम्रोमा छ, तर त्यो चाहिँ गलत हो भन्छु म। हामीले दैनिक रूपमा थोरै थोरै समय निकालेर पढाइलाई दिने हो भने त्यति गाह्रो पनि हुन्छ जस्तो चाहिँ लाग्दैन। अब दैनिक रूपमा जे होस् 2 घन्टा जति, 2.5 घन्टा, 2 घन्टा चाहिँ हामीले पढाइलाई चाहिँ दिनै पर्यो। 2 घन्टा, 2.5 घन्टा, कहिले धेरै हुन्थ्यो, कहिले थोरै हुन्थ्यो, कहिले हुँदैन थियो होला, तर जे होस् थोरै भए पनि दिन चाहिँ पर्यो। त्यति हाई क्लास पनि होइन, सामान्य एउटा साधारण परिवारबाट नै हो म चाहिँ। मैले खासमा मेरो ब्याकग्राउन्ड अझै भन्नुपर्दाखेरि म चाहिँ तनहुँमा उतै जन्मिएर तनहुँमा पढेर त्यसपछि काठमाडौँ राजधानीमा आएको हुँ।
मलाई चाहिँ पारिवारिक ब्याकग्राउन्ड भन्दा पनि पढाइमा चाहिँ सपोर्ट हुनुपर्छ फ्यामिलीकोबाट जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर मेरो प्यारेन्ट्सहरूले पनि मलाई एकदमै सपोर्ट गर्ने, मेरो मम्मीले मलाई त्यति नै सपोर्ट गर्ने, मेरो बाबा र साथसाथै मेरो दाइले अझै मलाई धेरै सपोर्ट गर्ने, धेरै मोटिभेट गर्ने। त्यो भएको कारणले गर्दा पनि फ्यामिली ब्याकग्राउन्ड भन्दा पनि फ्यामिली सपोर्टिभ भयो भने चाहिँ अझै त्यो एउटा प्लस पोइन्ट हो, त्यो एउटा भिगोरस पोइन्ट हो जस्तो चाहिँ लाग्छ मलाई। मैले एसईई दिइसकेपछि मलाई चाहिँ के थियो भने होइन, म चाहिँ साइन्स, त्यो अप्लाइड साइन्स भन्दा पनि म चाहिँ अलिकति फरक भएर बरु कम्प्युटर साइन्स र म्याथमेटिक्स लिएर इकोनोमिक्स र अकाउन्टिङ पढ्छु भन्ने चाहिँ थियो ममा। किन भन्दाखेरि मलाई चाहिँ इकोनोमिक्समा अझै बढी रुचि थियो। मेरो खासमा मोटिभ भनेको चाहिँ डेटा साइन्स, बिजनेस एनालाइटिक्स होइन, डेटा एनालाइटिक्सतिर जाने हो। त्यो त्यतातिर जान पनि इकोनोमिक्सले अझै मलाई धेरै हेल्प गर्छ जस्तो मलाई लाग्यो र त्यही भएर मैले चाहिँ होइन म त्यो नै पढ्छु भनेर फ्यामिलीलाई पनि भने, फ्यामिलीले एकदमै सपोर्ट पनि गर्नुभयो र त्यसपछि म त्यही फिल्डमा नै अघि बढेँ। मैले नर्सरीबाट क्लास 7 सम्म चाहिँ विनायक मेमोरियल एकाडेमी पढेको, त्यो एउटा प्राइभेट स्कुल नै हो, एकदमै राम्रो स्कुलिङ भयो त्यहाँ, पढाइ पनि त्यस्तै राम्रो, त्यहाँको इसिए पनि त्यस्तै राम्रो। अझ मेरो इसिएमा जग बसेको भनेको त त्यही स्कुलबाट नै हो। सानै एलकेजी युकेजी क्लास 1 2 मै माइक समातेर बोल्ने त्यो एउटा बानी चाहिँ त्यहाँबाट मेरो विकास भएको हो। त्यसपछि म चाहिँ अब जिल्लाकै भन्दा पनि यो पश्चिमाञ्चल क्षेत्रकै एउटा उत्कृष्ट विद्यालय सत्यवती माध्यमिक विद्यालय तनहुँ दमौलीमा स्थित छ, त्यो विद्यालयमा म गएँ। त्यसपछि त्यहाँ चाहिँ मैले 8बाट 10 सम्म पढेँ। अब त्यो एउटा सामुदायिक विद्यालय थियो, त्यो झनै उत्कृष्ट होइन। सामुदायिक विद्यालय भइकन पनि त्यहाँका इन्फ्रास्ट्रक्चरहरू, त्यहाँको फेसिलिटिजहरू, एउटा पढाउने एउटा इन्भाइरोमेन्ट, एउटा मैत्रीपूर्ण वातावरण, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट एकदमै राम्रो होइन। अब धेरै विद्यार्थी त्यहीँमाथि 3000 भन्दा बढी विद्यार्थी, पढाइ पनि त्यस्तै राम्रो, शिक्षकहरू त्यस्तै दक्ष हुनुहुन्थ्यो। IT अब अहिले त सत्यवती माध्यमिक विद्यालयले अझ आइटीमा एउटा पुरस्कार पनि पाएको छ देशव्यापी रूपमा सामुदायिक विद्यालयमा सबैभन्दा उत्कृष्ट विद्यालय भनेर इन्फर्मेसन टेक्नोलोजीमा। त्यही भएर मैले पढेको सामुदायिक विद्यालय पनि त्यति नै उत्कृष्ट, संस्थागत पनि त्यति नै उत्कृष्ट। अझ प्लस 2मा मैले पढेको सिबिएम झनै उत्कृष्ट, किन भन्दाखेरि 11 12मा प्र्याक्टिकल वेमा इसिएलाई फोकस गरेर अब उदाहरणको लागि म भन्न चाहन्छु, अब के हुन्थ्यो भने हाम्रोमा अब अर्थ मन्त्रालयमा यो बजेट निकाल्नको लागि एकदमै जति त्यहाँ धाइरहनु भएको छ उहाँहरू, हामी त्यति नै धाइराख्थ्यौँ। त्यो बजेट निस्किएपछि अब त्यसलाई कसरी व्याख्या गर्ने भनेर त्यस्तो प्र्याक्टिकल वेमा त्यस्तो तरिकाले चाहिँ मैले पढ्न पाएँ। 12सम्म संस्थागत सामुदायिक दुवै विद्यालयको एकदमै महत्त्वपूर्ण भूमिका छ, दुवै उत्कृष्ट छन् मेरो लागि। अब मेरो फिल्ड भनेको कम्प्युटर साइन्स नै हो, किनकि मैले म्याथ्स र कम्प्युटर साइन्स लिएँ। अब मलाई अझै इन्ट्रेस्ट भएको अब कम्प्युटर साइन्स साथसाथै इकोनोमिक्स पनि पढ्न पाएँ त्यो झन् उत्कृष्ट हुने थियो भन्ने हो। अब त्यही भएर मैले चाहिँ के वैदेशिक शिक्षालाई चाहिँ के को रूपमा लिन्छु भने विदेशमा गएर पढ्नु नराम्रो नै हो भनेर चाहिँ म भन्दिनँ, किनकि इन्टेन्सनमा फरक पर्छ कि तपाईँ पढ्नको लागि हामी बाहिर जाँदैछौँ भने पढेर हामी देश फर्किन्छौँ, त्यहाँ सिकेका कुरा हामी नेपालमा आएर इम्प्लिमेन्ट गर्छौँ, यहाँ एक्जिक्युट गर्छौँ भने that's best, त्यो झनै राम्रो हो। त्यही भएर त्यो विषयमा चाहिँ मैले अध्ययन गर्दैछु, अब रिसर्च गर्दैछु, कुन चाहिँ राम्रो हुन्छ होइन, के कुन चाहिँ बेस्ट हुन्छ, नेपालमा पढ्दा राम्रो हुन्छ कि बाहिर अझै अवसर पाइने हो कि भन्ने विषयमा अध्ययन गर्दैछु। तर अन्ततगत अब मेरो ठाउँ भनेकै नेपाल हो, मेरो राष्ट्र भनेकै नेपाल हो, मेरो मातृभूमि पनि नेपाल हो। अवश्य पनि जहाँ भए पनि नेपालको विकासमा मैले कन्ट्रिब्युट गर्ने नै छु। त्यो चाहिँ मैले पढ्न खोजेको विषय चाहिँ कम्प्युटर साइन्स, इकोनोमिक्स र डेटा साइन्स म एकैचोटि पढौँ भन्ने चाहिँ हो, किन भन्दाखेरि त्यसले इन्टररिलेटेड पनि हुन्छ र मलाई अझै फाइदा गर्छ, पछि पनि अझै राम्रो हुन्छ भन्ने चाहिँ हो। म आफ्नो फिल्डमा पनि जान पाउँछु। त्यही भएर नेपालमा हामीले हेर्ने हो भने त्यो चाहिँ छैन। अब लिबरल आर्ट्सको कुरा गर्ने हो भने अब अरू देशहरूमा छ, नेपालमा त्यो फ्लेक्सिबिलिटी पनि छैन। त्यो भएको कारणले गर्दा पनि नेपालमा त्यति त्यो अवसर चाहिँ छैन जुन मैले खोजेको, त्यही पनि म अध्ययन गर्दैछु। दबाब दिनु हुँदैन विद्यार्थीहरूलाई, किनकि विद्यार्थीहरूले जे पढ्न खोजेका छन् उनीहरूको रुचि के हो त्यही अनुसार नै विद्यार्थी अघि बढ्नुपर्छ। रुचि नभएको विषय पढ्दा के हुन्छ भने पढ्न त पढियो तर अब फेरि त्यो पछि झन् समस्या भइदिन्छ। आफूलाई पढ्न मन लागेको एउटा विषय, हुन मन लागेको एउटा कुनै प्रोफेसन, अब पछि गएर त्यो चाहिँ झन् बढी समस्या उत्पन्न हुन्छ। त्यही भएर आफूलाई जे पढ्न मन लाग्छ, विद्यार्थीले जे पढ्न खोज्छन् अभिभावकले पनि त्यही पढाइदिनुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। किनकि आजको यो लिबरल सोसाइटीमा जुन हामी एउटा फ्रिडमको कुरा गरिरहेका छौँ, त्यो फ्रिडम, त्यो शैक्षिक फ्रिडम चाहिँ स्टुडेन्टलाई पनि हुनुपर्छ र अभिभावकले पनि विद्यार्थीलाई प्रोत्साहित गर्नुपर्छ भन्ने चाहिँ हो मेरो मान्यता।
अब प्लस टूमा पढ्दा पढ्दै भर्खरै एससी दिएर प्लस टूमा पढ्दा पढ्दै काम गर्दै अध्ययन गर्नु भनेको त्यो त राम्रो हो, किनकि एउटा प्र्याग्मेटिक वे हो, त्यो एउटा प्र्याक्टिकल वे पनि हो, त्यो राम्रो हो। तर त्यो सँगसँगै काम सँगसँगै पढाइलाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ। मैले अघि नै भनिसकेँ, कन्सिस्टेन्सी मेन्टेन हुनुपर्छ। दिनमा अलिकति भए पनि पढाइलाई हामीले दिनुपर्छ, किनकि कक्षा कोठामा पढाएका कुराहरू त हामीले बिर्सन सक्छौँ, तर त्यो दिनमा हामीले दियौँ भने, त्यसरी दिँदै गयो भने पछि सम्झिन पनि सजिलो हुन्छ, परीक्षामा पनि सजिलो भयो। त्यही भएर पढाइ सँगसँगै हामीले कामलाई पनि व्यवस्थापन गर्न सक्छौँ, इसी एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि व्यवस्थापन गर्न सक्छौँ। जे होस् टाइम म्यानेजमेन्ट चाहिँ एउटा त्यो राम्रो नलेज चाहिँ हुनु पर्यो जस्तो लाग्छ। सबैभन्दा सुरुमा त अब 3.96 आउने बित्तिकै त्यो जीपीए एउटा सर्वोत्कृष्ट जीपीए भन्दा त आफूलाई एउटा खुसी नै लाग्दो रहेछ हैन। र एउटा के सम्झिन मन लाग्दो रहेछ भने सानो नर्सरी कक्षादेखि कक्षा 12 सम्म पढाउनु भएका सम्पूर्ण शिक्षकवर्गहरूप्रति त्यो एउटा आभार प्रकट गर्न मन लाग्दो रहेछ। मनमा नै मैले उहाँहरूलाई पनि सम्झिएँ। अहिलेसम्म 12 कक्षासम्म मलाई जति पनि साथ र सहयोग दिने मेरो घर परिवार, मेरो बाबा मम्मी दाईदेखि लिएर सम्पूर्ण सबैलाई जति पनि मलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई मैले आभार प्रकट गरेँ। एकदमै खुसीको क्षण पनि हो यो। तर सबै कुरा यो हो भन्ने चाहिँ होइन, फेरि 12 को नतिजा नै सबै कुरा हो भन्ने होइन, किनकि अहिले यो हामी एउटा खुसीको क्षणमा छौँ। तर अब भावी योजना के हुन्छ, भविष्यमा कसरी हामी अघि बढ्छौँ भन्ने कुराले पनि अझ डिटरमाइन गर्छ, किनकि रिजल्ट आफैमा एउटा अहिलेको अवस्थामा सर्वोत्कृष्ट भए पनि एउटा नम्बर न हो 3.96। त्यही भएर सफलताको पाटोहरू अझै धेरै नै छन् र अझै धेरै सङ्घर्ष गर्नु छ जस्तो चाहिँ मलाई लाग्छ। अब भर्खरै एससी दिएर कक्षा 11मा अथवा कक्षा 12मा पढ्दै गर्नुभएको, ओभरअल प्लस टूमा पढ्दै गर्नुभएका स्टुडेन्टलाई चाहिँ अब मेरो सुझाव भनेको पढाइ नै पढ्नै पर्छ, जतिखेर पनि घोटिनै पर्छ राम्रो अङ्क ल्याउनको लागि भन्ने चाहिँ हुँदै हुँदैन। पढाइ सँगसँगै तपाईँले आफ्नो पर्सनल डेभलपमेन्टलाई पनि फोकस गर्नुहोस्, एक्स्ट्रा करिकुलरलाई पनि फोकस गर्नुहोस्, काम गर्नुहुन्छ भने त्यो पनि गर्नुहोस्, त्यो झनै राम्रो, त्यसले झनै प्र्याक्टिकल बनाउँछ। त्यही भएर पढाइ सँगसँगै अरू कुरालाई पनि आफूलाई कसरी हुन्छ डेभलपमेन्ट, आफूलाई कसरी हुन्छ बढी इनरिच गराउने होइन, त्यस्ता क्रियाकलापमा चाहिँ ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो एउटा सल्लाह सुझाव रहन्छ। अहिलेको मार्केट भनेको ग्लोबल मार्केट हो हैन। हामी त अहिले यो विश्वव्यापीकरणको युगमा छौँ, ग्लोबलाइजेसनको युगमा छौँ। अब म नेपालको नागरिक पनि हो, म ग्लोबल सिटिजन पनि हो, भनेको मसँग एउटा यस्तो फ्रिडम छ कि म जहाँ गएर जे पनि गर्न पाउँछु, तर मेरो पहिचान, मेरो राष्ट्रियता भनेको त फेरि नेपाली नै हो। त्यही भएर विदेश पढ्न जानु नराम्रो नै हो भनेर चाहिँ म भन्दिनँ, मेरो त कहिले पनि त्यो मान्यता रहँदैन। विदेशमा गएर पढ्नु राम्रो हो, त्यहाँ सिकेका कुराहरू नेपालमा आएर इम्प्लिमेन्ट गर्नु, त्यहाँ पाएको त्यो होराइजन जुन चाहिँ एउटा एक्सेस हामीले पाएका छौँ त्यो कुराहरूलाई चाहिँ नेपालमा आएर इम्प्लिमेन्ट गर्नु, आफ्नो देशको विकासमा चाहिँ कन्ट्रिब्युट गर्नु, त्यो झनै राम्रो, त्यो झनै उत्कृष्ट। त्यसैले मेरो मान्यता भनेको त्यही नै रहेको छ।